नेपालमा 7 प्रदेश र 77वटा जिल्लाहरू रहेका छन्। यी 7 प्रदेश र 77वटा जिल्लामा विभाजित विभिन्न प्रकारका स्थानीय तहहरू रहेका छन्। नेपालको संविधानको धारा 56(1) ले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना रहने व्यवस्था गरेको छ। सोही धाराको उपधारा 4 र 5 ले स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था गरेको छ। हाल नेपालमा यस्ता स्थानीय तह 753वटा रहेका छन्, जसमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460वटा गाउँपालिका रहने व्यवस्था गरेको छ। आजको भिडियोमा हामीले कर्णाली प्रदेशमा कुन कुन जिल्लामा कतिवटा स्थानीय तहहरू छन् भन्ने विषयमा तयार पारेको भिडियोलाई प्रस्तुत गर्दछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सिनुहोला। तपाईको एक सेयरले हामीलाई थप हौसला प्रदान हुन्छ। आउनुहोस् सुरु गरौँ भिडियो। नेपालमा रहेका 7 प्रदेशमध्ये एक कर्णाली प्रदेश पनि हो। कर्णाली प्रदेशको क्षेत्रफल करिब 30,712 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। कर्णाली प्रदेशमा 10वटा जिल्ला रहेका छन्, जसमा उपमहानगरपालिका, महानगरपालिका, गाउँपालिका र नगरपालिका गरी जम्मा स्थानीय तहहरू 79वटा स्थानीय तहहरू रहेका छन्। जिल्लागत रूपमा कर्णाली प्रदेशका स्थानीय तहहरू यस्तो रहेको छ। नम्बर 1 रुकुम पश्चिम जिल्ला। रुकुम पश्चिम जिल्लाको क्षेत्रफल 1716 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम मुसिकोट खलाङ्गामा रहेको छ। रुकुम पश्चिम जिल्लामा 6वटा स्थानीय तहहरू रहेका छन्, जसमा 3 नगरपालिका र 3 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा नगरपालिकाहरू नम्बर 1 मुसिकोट नगरपालिका, नम्बर 2 चौरजारी नगरपालिका र नम्बर 3 आठबिस्कोट नगरपालिकाहरू रहेका छन्। त्यस्तै गरी यस जिल्लाका गाउँपालिकाहरू नम्बर 1 बाफीकोट गाउँपालिका, नम्बर 2 त्रिवेणी गाउँपालिका र नम्बर 3 सानोभेरी गाउँपालिका गरी 3वटा रहेका छन्। नम्बर 2 सल्यान जिल्ला। सल्यान जिल्ला 1462 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम सल्यान खलाङ्गामा रहेको छ। सल्यान जिल्लामा जम्मा 10वटा स्थानीय तहहरू रहेका छन्, जसमा 3वटा नगरपालिका र 7वटा गाउँपालिकाहरू रहेका छन्। यस जिल्लाका नगरपालिकाहरूमा नम्बर 1 शारदा नगरपालिका, नम्बर 2 बागचौर नगरपालिका र नम्बर 3 बनघाट कुविन्दे नगरपालिका गरी 3वटा नगरपालिकाहरू रहेका छन्। त्यसैगरी यस जिल्लामा रहेका गाउँपालिकामध्ये नम्बर 1 कालीमाटी गाउँपालिका, नम्बर 2 त्रिवेणी गाउँपालिका र नम्बर 3 कपुरकोट गाउँपालिका, नम्बर 4 छत्रेश्वरी गाउँपालिका, नम्बर 5 सिद्धकुमार गाउँपालिका, नम्बर 6 कुमाट गाउँपालिका र नम्बर 7 दारमा गाउँपालिकाहरू रहेका छन्। नम्बर 3 डोल्पा जिल्ला। डोल्पा जिल्ला 7,889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो जिल्ला क्षेत्रफलको आधारमा नेपालकै सबैभन्दा ठूलो जिल्ला हो। डोल्पा जिल्लाको सदरमुकाम दुनैमा रहेको छ। डोल्पा जिल्लामा 8वटा स्थानीय तहहरू रहेका छन्, जसमा 2वटा नगरपालिका र 6वटा गाउँपालिकाहरू रहेका छन्। जसमा नगरपालिकाहरू नम्बर 1 ठुलीभेरी नगरपालिका र नम्बर 2 त्रिपुरा सुन्दरी नगरपालिकाहरू रहेका छन्। जसमा गाउँपालिकाहरू नम्बर 1 डोल्पो बुद्ध गाउँपालिका, नम्बर 2 सेफोक सुन्डो गाउँपालिका, नम्बर 3 जगतदुल्ला गाउँपालिका, नम्बर 4 मुटकेचुला गाउँपालिका, नम्बर 5 काइके गाउँपालिका र नम्बर 6 थार्कानसुङ गाउँपालिकाहरू रहेका छन्। नम्बर 4 जुम्ला जिल्ला। जुम्ला जिल्ला 2539 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम जुम्ला खलाङ्गामा रहेको छ। जुम्ला जिल्लामा 8वटा स्थानीय तहहरू रहेका छन्, जसमा 1 नगरपालिका र 7वटा गाउँपालिकाहरू रहेका छन्।